दिनमा हामीले पास्ट टेन्सलाई रिपिटेसन कसरी गर्न सकिन्छ र एकैपटक बुझ्न कसरी सकिन्छ भन्ने बारेमा एकपटक रिपिटेसन गर्न गइरहेको छु, एकपटक हेर्नुहोस्। हामीले पढेको कुरा भ प्लस अ, आ, य, हे, व भन्ने कुरा हामी पढ्यौँ। यसको सिम्पल प्रेजेन्ट टेन्स जसलाई हामीले 80% ग्रामेटिकल रूपमा बुझ्न सकेका छौँ। सजिलैसँग यसलाई एकैपटक सहज हुनाइदिनु भयो भने पास्ट बनेको कुरा प्रष्टैसँग बुझ्न सकिन्छ। यसलाई अस अनि आस, यस, हेस, वस भन्न सकिन्छ। बोल्नुहोस् त, अस, आस, यस, हेस, वस। यसलाई एकैपटक सुमिदा भन्नुहुन्छ भने असुमिदा, आसुमिदा, यसुमिदा, हेसुमिदा, वसुमिदा। स्ल्यास गरेर यहाँ हामी अयो जोड्छौँ भने असयो, आसयो, यसयो, हेसयो, वसयो। अ जोडिन्छ भने अस, आस, यस, हेस, वस। दा भन्ने कुरा जोडियो भने अत्ता, आत्ता, यत्ता, हेत्ता, वत्ता। सजिलैसँग यो सबै कुरा भएको भन्ने कुरासँग पास्ट भइसकेको कुरासँग जोडिन्छ। एको थिएँ, थिएँ हुनुहुन्थ्यो, हैन? त्यसै गरी हामीले अर्को ग्रामेटिकल रूपमा हामीले भ प्लस न र उन एको भन्नु पर्यो। एको, एको है। हिजो किनेको सामान कहाँ राखेको त नि? अझै सान मुलगन्दुरी होदिच्यो कता छ? अझै 포장한 것이 잘 보관하세요। हिजो प्याकिङ गरेको सामान राम्रोसँग सुरक्षित तरिकाले राख्नुहोस्। आत्तन, यतन, मगस, मगत्ता। हो, यो सबै खाइसकेको वा खाएको थिएँ। अझै 먹었습니다। 한 시간 전에 먹었습니다। भ प्लस न र उन जगी 있습니다 वा 있어요। यसको नेपालीमा एको अनुभव छ। किम्ची도 한번 먹은 적 있습니다। किम्ची पनि एकपटक खाएको अनुभव छ। 서울도 한번 구경한 적 있습니다। 서울तिर एकपटक अनुभव गरी हेरेको अनुभव छ। अर्को ग्रामेटिकल यसैमा सेन्स लगाउने कुरा हुन्छ। भ प्लस अ, आ, य, हे, व, फोदा फोन, जगिता अनुभव हुनु, जगी इसमिदा। यी यसको नेपालीमा भन्छ यी हेरेको अनुभव छ। खान 적이 있습니다। खा본 적이 있습니다। 이런 모든 과거 시제입니다। यो सबै के हो? Past tense. एकपटक सार्नुहोस् त। सेन्समा बताएको मैले दुई तिनवटा।